आधारशिला। शरीर बाँड्न सकिन्छ, तर स्वतन्त्रताको भावनालाई कहिले बाँड्न सकिँदैन भन्ने कुराका प्रमाणका रूपमा रहेका लखन थापा मगर, जसले नेपाली इतिहासमा प्रथम शहीदका रूपमा सम्मानित भइसकेका व्यक्ति हुन्। उनको जन्म विक्रम सम्वत 1892 साल गोर्खा जिल्लाको बाङकुटा भन्ने ठाउँमा भएको थियो। उनी मगर समुदायका साहसी, निडर र न्यायप्रेमी व्यक्तित्व थिए। राणा शासनको निरङ्कुशता, शोषण र अत्याचार विरुद्ध आवाज उठाउने साहस लखन थापा मगरले गरे। जनताहरूलाई सचेत गराउँदै स्वतन्त्रता, समानता र न्यायको पक्ष उभिन प्रेरित गर्नु नै उनको मुख्य उद्देश्य थियो। त्यो बेला राणा शासन विरुद्ध आवाज उठाउनु भनेको अपराध जस्तै थियो, तर त्यस्तो समयमा पनि उनले सत्यको साथ कहिल्यै छोडेनन्। नेपालमा इतिहास बलिदान, साहस र स्वतन्त्रको चेतनाले भरिएको देश हो र ती अमर बलिदानहरूमध्ये लखन थापा मगर, जसले नेपाली इतिहासमा प्रथम शहीदका रूपमा सम्मानित भइसकेका छन्। उनले नेपाली जनताहरूको स्वतन्त्रताको भावनालाई जगाउँदै राणा शासन विरुद्ध आवाज उठाए, जसले गर्दा नेपालमा स्वतन्त्रताको आधारशिला तयार गर्यो। उनको बलिदानले गर्दा नेपालको विभिन्न सामाजिक राजनीतिकमा चेतनाको बिउ रोप्यो। उनको साहसले पछि आएका शहीदहरू र आन्दोलनहरूलाई मार्गदर्शन गरियो। आज हामीले उपभोग गरिरहेको स्वतन्त्रता र समानताको जरा त्यही बलिदानी इतिहाससँग गाँसिएको छ। यस्ता महान शहीदहरूको सम्झनालाई जोगाउँदै अगाडि बढ्नु नै साँचो श्रद्धाञ्जली हो। राणा शासन विरुद्ध सक्रिय भूमिका खै? जब देश मौन थियो, तब अन्यायलाई नियमित मानिँदै थियो र त्यही अन्धकारबाट लखन थापा मगर एउटा उज्यालो भएर उभिए। त्यति बेला राणा शासनको अत्याचारले नेपाली जनताहरूको सास थिचिएको थियो। बोल्न डर लाग्थ्यो, तर सोच्नु पनि एउटा अपराध जस्तै थियो। तर उनले डरभन्दा पनि ठुलो देशप्रेम रोजे। उनीसँग ठुला हात हतियार थिएनन्, ठुला सेना थिएनन्, तर पनि उनको छातीभित्र अझै पनि स्वतन्त्र नेपाल देख्ने सपना थियो र त्यही सपनाका लागि उनले आफ्नो प्राण अर्पण गरे। उनको बलिदान केवल एउटा मृत्यु थिएन, त्यो एउटा हरेक नेपालीहरूको चेतनामा उम्रिएको स्वतन्त्रताको पहिलो चिच्याहाट थियो। उनको रगतले लेखिएको शब्द इतिहासमा गएर अझै पनि हामीलाई प्रश्न गर्छ कि हामी देशका लागि इमान्दार छैनौँ? होइन र महोदय, आज हामीले स्वतन्त्र भएर सास फेरिरहेका छौँ र त्यसमा लखन थापा मगरको बलिदान गाडिएको छ। उनी शरीरले टाढा भए पनि उनको साहस, सपना र आत्मा अझै पनि धेरै केवल नेपालीहरूको मनमा जीवित रहेको छ। उनी केवल एउटा इतिहासका पात्र मात्र होइनन्, उनी एउटा स्वतन्त्रताको आधारशिला, बलिदानी र देशप्रेमीका अब्बल प्रतीक हुन्। यस्ता महान शहीदहरूको सम्झना जोगाउनु नै हाम्रो दायित्व हो। राणा शासनको दमन, अत्याचार र अन्यायले नेपाली जनताहरू पीडित थिए र लखन थापा मगरले राणा शासन विरुद्ध आवाज उठाए, जसले गर्दा नेपाली जनताहरू सचेत हुँदै न्यायको पक्ष उभिन प्रेरित भए। उनले आफ्नो प्राणको परवाह नगरी देश र जनताको पक्ष उभिनु नै उनको मुख्य योगदान थियो। लखन थापा मगरको शहादतले स्वतन्त्रको बाटो खुल्यो। उनलाई केवल एउटा इतिहास मात्र होइन, उनलाई एउटा परिवर्तनका प्रेरणादायकका स्रोत भनेर चिनिन्छ। त्यसैले उनलाई नेपाली स्वतन्त्रको आधारशिला भनिन्छ। अन्त्यमा म यही भन्न चाहन्छु कि उनको जीवनीबाट हामीले यस्तो सन्देश पायौँ कि स्वतन्त्रता एउटा सजिलै प्राप्त हुने कुरो होइन। त्यसका लागि हामीसँग त्याग, साहस र सत्यको पक्ष उभिने आँट चाहिन्छ र